चौर बढी पीडा पर्ने छैन फेरि, त्यो केही छैन, परे फरक पर्दैन। किनभने सन्तान भयो भनेदेखि मेरा पितृले जलपानी पाउने, देवताले जलपानी पाउने, मरेपछि काठक्रिया हुने, समाजको हेलत्तो नहुने। मलाई सन्तान भनिसकेपछि एउटा अमृत सन्तान हुने दाना दिनुभयो। यो लगेर रानीलाई शुद्ध भएर खानु भन है। चक्रवर्ती महाविद्वान छोरो जन्मिन्छ नि भनेर कठाइपरि आत्मादेवको ब्राह्मणको हातमा दियो अमृत फल। सन्यासीले नारायण राम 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 दिए हातैमा। साना साना अमृतको दाना दिए हातैमा। नारायण कठाइबारी लयो रानीलाई शुद्ध भएर खान देऊ भनेर सन्यासीले एउटा सुन्तला जस्तो अमृत दाना दिनुभयो। र अनिखेरि आत्मादेव ब्राह्मण पनि हर्षै मन भयो। र ती सन्यासी महाराज त त्यतिखेर हेर्दा हेर्दै हे भाइ हो नारायण राम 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 भए अन्तर ध्यान। हेर्दा हेर्दै देख्दा देख्दै भए अन्तर ध्यान। नारायण अन्तर्ध्यान हुनु नरनारायण भगवान स्वयं हुनुहुन्थ्यो। अनिखेरि आत्मादेव ब्राह्मणले हर्षै मन गरे त्यो अमृत फल अब मेरो स्त्री धुन्धुलीलाई खान दिन्छु भनेर फर्किनुभयो। घरमा आउनुभयो, रानी मैया धुन्धुलीलाई बोलाउनु भयो। धुन्धुली भन्छन्, स्वामी तपाईँ सन्तान नहुएको पीडाले जङ्गल जानुभएको किन आउनुभयो भन्दा, सन्त जान त जङ्गल गएँ, तर तपस्या गरेँ, स्नान गर्न गएँ, विरक्ति गङ्गाजीमा आम फाल्न ठिक परेँ, सन्यासी आए रोके, आफ्नो सारा कुरा राखेँ। अमृत सन्तान हुने एउटा अमृत दिएको छ, त्यो तिमीले शुद्ध भएर खाऊ, छोरै हुन्छ भनेको छ नि भनेर हर्षै मन गरी आफ्नो स्त्री धुन्धुलीलाई नारायण हे दैव दिए हातैमा। हर्षै मन गरिकन दिए हातैमा। नारायण हातमा दिनुभयो। आत्मादेव ब्राह्मण कठै बरे नि त हर्षै मन गरी आफ्नो स्त्री धुन्धुलीको हातमा सन्यासीले दिएको छोरै हुन्छ भनेर भनेको छ, यो अमृत शुद्ध भएर खाऊ भनेपछि कठै बरे हे धुन्धुली तिमीले शुद्ध भएर सन्तान हुने यो अमृत नारायण हे दैव खाइदेऊ को भुलोक भन्न लागे त्यो बेलामा खाइदेऊ को भुलोक। नारायण हुन्छ स्वामी, म यो फल गएर शुद्ध भएर खान्छु भनिन्। आत्मादेव ब्राह्मण आफ्नो घर आएपछि विशेष काम गर्न लाग्नुभयो। धुन्धुली एकान्तमा गइन्, त्यो फल हातमा लिइन्, खोपामा पनि राखिएको भनेर बताइएको छ। हातमा लिन् एकान्तमा गएपछि अनि धुन्धुलीको त्यो फल अमृत हातमा लिइसकेपछि आत्मदेवको स्त्री धुन्धुलीको भित्री मनमा नारायण हे दैव कुरा खेल्न गो।
त्यसै बेला कुरा